के हो क्या थाहै भएन यहाँ त्यहाँ। त्यो भएर पोखराका ऋणीहरूलाई पनि म भन्छु, अब हामी एकचोटि भयङ्कर रूपमा उपस्थित हुँदैछौँ।
निर्वाचनको मुखमा सहकारी पीडितहरू पोखराको सडकमा यसरी न्याय खोज्दै न्याय माग्दै आउनुभएको छ, देख्न सक्छौँ हामी यो।
भोलि तपाईँ प्रतिवादी बन्नुभन्दा पहिला आएर सम्पर्क गर्नु। संस्था एभ्रिडे खुला छ, बिदाको दिन बाहेक। आफ्नो कति हो के हो सम्पर्क गर्नुहोस्, तिरौँ। कहाँ तपाईँहरूलाई कति छुट दिन पर्ने, संस्था कहिले बन्द भयो, ब्याज छुट दिने हो कि हर्जना छुट दिने हो कि तपाईँले जीबी राईसँग लिँदाखेरिको ऋणको ब्याज नियम कानुनभन्दा बेसी थिए कि त्यसलाई कम गर्न पर्ने हो कि ब्याजमा छुट दिन पर्ने, हर्जना छुट दिन पर्ने, अरू विषयमा के कुरोमा सहकारी अहिलेको वर्तमान सञ्चालकले केमा छुट दिन पर्छ, हामी त्यसमा तयार छौँ। खुरु खुरु आउनुहोस्, आएर आफ्नो हिसाब किताब बुझ्नुहोस्, त्यो भएर ऋण तिर्न सुरु गर्नुहोस्। होइन भने भोलि कानुनको कटघरामा लान्छौँ सबैलाई। हामीसँग भएको प्रमाण अनुसार सम्पूर्ण ऋणीलाई अब प्रतिवादी बनाएर लिएर नगइकन पैसा उठ्दैन। अब यो प्रतिवादी बनाउने क्रममा भोलि 25 गते चुनाव जितेर जाने पनि पर्न सक्छन्, 25 गते के अरे 21 गतेको चुनाव जितेर जाने पनि पर्न सक्छन्, 21 गतेको चुनाव हार्ने पनि पर्न सक्छन्, पार्टी छोड्ने पनि पर्न सक्छन्, पार्टीमा नयाँ आउने पनि पर्न सक्छन्। त्यो भएको हुनाले हामीले यो कुरो भन्यौँ आज। त्यो भएर अब अरू अब केही छ भने कसैलाई केही सोध्नु छ, सहकारी हामी बचतकर्ता 50-60 जना जम्मा भएको छौँ, तपाईँहरूलाई अझै केही गुनासो छ, केही छ, अब सबै यसमा लाग्नु पर्यो। वरिपरिका छरछिमेकमा आफ्नो व्यापारमा फलानाले 0.5 ऋण खाएको भनेर कोही भन्नुहुन्छ भने ठिक छ, बचतकर्ता एउटा अप्सन चाहिँ के राख्न सकिन्छ भने अहिले भोलि सल्लाह गरौँला, तपाईँले यहाँ लिनुपर्ने र दिनुपर्ने कोही छैन, दुईवटा लिनु दिनु मिलेर आउनुहोस् ल। अब हो यसमा पनि हामी उपाय निकाल्छौँ। जस्तो तपाईँको कोही मान्छे छन्, ऋण छ, तपाईँले यहाँ लिनु छ, यसमा पनि के गर्न मिल्दो रहेछ, त्यसो भयो भने तपाईँले पनि ऋणीलाई समात्नुहुन्छ कि? किन भन्दा तपाईँको 2 लाख हामीले मिलाइन्छौँ, यहाँ 2 लाख तिर्ने ऋणी खोजेर ल्याउनुहोस् ल। अब हामी 18,700ले बचत पैसा उठाउने भने बजारको रिकभरी गर्ने हो भने तपाईँको धितो भएको धितो नभएको र धेरै चाहिँ धितो नभएको खोजेर ल्याउनुहोस्। धितो भएको त संस्थाले भोलि जसरी पनि गर्छ, धितो नभएकोमा चाहिँ व्यक्तिगत प्रेसर दिनु पर्यो। यो विषयमा हामी तपाईँले लिएर आउनुहोस्, बचतकर्ताले ल्याउनुहोस्, यसमा हामी चाहिँ समन्वय हामी गर्छौँ र मिलाउन मिल्ने अवस्था छ भने यसमा पनि हामी अगाडि बढ्छौँ, सञ्चालक समिति अगाडि बढ्छ। 1 करोडको छ भने 1 करोडको ल्याउनुहोस्, यहाँ 1 करोड तिर्न पर्ने मान्छे र 1 करोड लिन पर्ने मान्छे आउनुहोस् ल, यसमा पनि समन्वय गरौँला, सहकार्य गरौँला। त्यो भएर त्यस्तो छ। त्यही भएर अब केही छ भने हाम्रो यहाँ आज जति पनि पत्रकार साथीहरू आइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद छ। अहिले उहाँले आसन ग्रहण भन्नुभयो, मैले सामान्य छोटो समयमा एउटा ग्रुपमा सबैलाई सूचना गरिदिएको थिएँ होइन, त्यो भएको हुनाले आउनुभयो, एउटा चाहिँ सबैले आफ्नो गुनासोहरू राख्नुभयो। अझ किन भन्दा जसले ठगेर गयो नदिए नदिउन्, अस्ति एउटा भिडमा चाहिँ तिमीले तिर्न नदिए नतिर अहिलेसम्म के गरेका छौ र तिमीलाई भोट हाल्ने भन्थे। हामीले तपाईँहरूको अधिकार हनन गर्न खोजेको होइन, पीडा मात्रै पोखेको। ट्याग कसैलाई लाग्छ भने मेरै दाजुभाइ भए पनि भोट नहाल्नु होला, सिधा कुरा गरिदिन्छ नि। यहाँ अहिले घुमाएको घुमाइ गर्ने, केन्द्रले घुमाएको छ, केन्द्रीयका यिनकै नेताले घुमाए, स्थानीयका यिनकै नेताले घुमाए, त्यो भएको हुनाले यसरी नघुमाऊ, हामीलाई जेरी घुमाउन्जी। अचम्म लाग्यो मलाई उत्तम सरको अस्तिको गर्न त उहाँले पहिला पनि त्यसै गर्नुभएको हो। उहाँकै विषयमा नि कुरा गर्ने हो भने कुनै सहकारीमा उहाँको ऋण छ, तिर्नु भएको छैन, हामी भन्दैनौँ त्यो कुन सहकारी हो, भोलि गएर तिर्दिनुहोस्। बिचरा त्यो सहकारीलाई 2-4 लाख रुपियाँ पनि आउँछ। त्यो सहकारीका अध्यक्षले मलाई धेरैचोटि भन्नुभयो, उहाँको पनि क्षेत्र नम्बर 2 का उम्मेदवारको पनि ऋण छ कुनै सहकारीमा, तिर्दिनुहोस् यार, हामीले केही भनेका छैनौँ, तपाईँ चोखो हुनुहुन्छ, निष्पक्ष छ, तिर्दिनुहोस्। त्यो भएर सहकारी पीडित ठगी गर्नेलाई, हामीलाई ठग बनाउनेलाई म चाहिँ हाल्दिनँ, बरु म भोटै हाल्दिनँ, तर हामीलाई पीडित बनाउनेलाई भोट हाल्न हुन्न, अरू जसुकैलाई जेसुकै गर्नुहोस् भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा राखेँ मैले। हस्, नमस्कार।
जानुभएको छ। हुन पनि हाम्रा बचत पीडितहरू यतिसम्म पीडित छन् कि पैसा सहकारीमा फसेको छ। आफूले जिन्दगीभरि कमाएको पैसा, दुःख मेहनत रगत पसिना गरेर कमाएको पैसा सम्पूर्ण पैसा सहकारीले खाइदिएको छ, जीबी राईले खाएको छ, सम्पूर्ण पूर्व सञ्चालक समितिले खाइदिएको छ। त्यस्तै कतिपय दिदीबहिनीहरूलाई बच्चाहरू स्कुलबाट निकालिएको छन्, बोर्डिङमा।
नियमअनुसारले के दिन मिल्छ? अब सरकारले नियम गरेको हो नि त, 5 लाखभन्दा तलको पीडितहरूलाई चाहिँ दिने भनेर बजेट भाषण नि गरेको हो नि त अघिल्लो पालाको सरकारले। त्यो कारणले नै भएन। त्यो खालको एउटा चाहिँ राहत दिने खालको एउटा कार्यक्रमहरू ल्याइदियो भने राम्रो हुन्छ होइन।
ठगहरूलाई चाहिँ
त्यही हो।
जो जो
तपाईँले आफ्नो बचत फिर्ताको लागि के के गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो?
सङ्घर्ष त हामी त डेलिगेसन जाने ठाउँ पनि गएकै छौँ। अब के अरे यो पनि के अरे यहाँ जिल्ला प्रशासनमा गएर चाहिँ ऊ पनि जाहेरी पनि दिएका छौँ, सबै गरेका छौँ नि गर्नुपर्ने त। यहाँबाट सङ्घर्ष समितिले चाहिँ काम गर्ने भनेर गरेका छौँ। मेरो 6 लाख चाहन्छु छ।
नाम?
त्यो सहकारीको रकम तपाईँको दाइ, त्यो सहकारीको रकम तपाईँले नपाउँदाखेरि तपाईँलाई पारिवारिक रूपमा अब आर्थिक चलायमान बनाउन कतिको गाह्रो भएछ?
मेरो गोपी दाहाल। गोपी दाहाल। पारिवारिक रूपमा त गाह्रो त भएको छ नि, कति भएको भयो, गाह्रो त भएकै छ। अब हामी त सानो सानो बचत गरेर हो, खाइ खाइ नखाइ गर्ने।
यो जुन जेनजी आन्दोलनपछि आएको अब आउने सरकारबाट कतिको आशा हुनुहुन्छ,
एउटा फोटो चाहिँ खिच्छु है, भिडियो खिच्दिनँ, फोटो मात्रै।
ल खिच्नु
आशावादी हुनुहुन्छ?
जेएनजी सरकारबाट नै आशावादी त खै जेएनजी सरकारले केही गर्नु भएन कि? भिडियो नगरौँ है।
कति सालदेखि पैसा आउनै छोड्यो ठ्याक्कै?
4 वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो नि।
5 वर्षदेखि ठप्पै छ।
ठप्पै छ।
के के गर्नुभयो यसपालि अहिलेसम्म चाहिँ यो पैसा उठाउनको लागि?
अहिले त के गर्ने, हाम्रो समितिले गरिराखेको छ, मैले के गर्ने अब म यहाँ के अरे सङ्घर्ष समिति छ नि, त्यहाँ समितिले एकदम सक्रिय भएर गरिराखेका छन्। तर मैले त के गर्ने, अब यही घरिघरि आउने, दैनिक चाहिँ बोलाएको समय आउने, त्यही गर्ने, तर केही पनि केही
यो पैसा नउठ्दा तपाईँलाई कतिको समस्या भएको छ परिवार चलाउन?
धेरै समस्या त कति हो कति हो नि, अब दिनदिनै रुनी बस्ने, अब के गर्ने, कतिजनाले फर्काउँछ साहु, हाम्रो पनि त साहुहरू छन् नि, कतिजना आएर फर्काउँछ, गाली गर्छ, के के गरे गरे कतिपयलाई त अब घरको जिन्सी सामान बेचेर पनि तिर्यो। हेर्नुहोस् कति अब भएको जति त्यसरी तिर्यो, हामीले पनि दिनु पऱ्यो नि उनीहरूलाई त, सरकारले नदिए पनि हामीले ल्याएको ठाउँ त तिर्नु पऱ्यो, बाध्य भएर त्यसरी तिर्यो। हेर्नुहोस् कति छ कति छ, पीडा त वर्णन गरेर साध्यै छैन पीडा त।
कहिले कहिले समाचारमा नेताहरूले भाषण गरेको सुनिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ नि है, मोबाइलमा हेर्नुहोला, टिभीमा हेर्नुहोला। अनि तपाईँका सहकारीसँग जोडिएका नेताहरू पनि छन् भनेर अघि तपाईँका यहाँ नेताहरूले पनि भन्नुभयो, कस्तो लाग्छ त्यो सुन्दाखेरि?
हो नि त, एकदम प्रत्यक्ष हामीलाई आफूलाई थाहा छ। अनि चाहिँ उनीहरूले चाहिँ खाएकै छैन, लगेको छैन भन्छ, अब प्रमाण छ, लगेको चाहिँ त्यस्तो हुँदा हुँदै पनि छैन भन्दा एकदम दुःख लाग्छ। त्यसो भन्दाखेरि त्यति किन ढाँट्नु भएको होला, त्यसरी चाहिँ नढाँटे भए हुन्थ्यो, बरु हाम्रो केही न केही मन त शान्त हुन्थ्यो नि। हो हामीले यति लगाएर खाएको छौँ, फलानाले यसो दिनुपर्छ, समयमा यसो मिलाउनु भनिदिएको भए हामी त अलिकति ढुक्क त हुन्थ्यौँ नि त। कति हो त्यो त, त्यसो भन्ने त झन् लगाएर खाने अनि लगेको छैन, गरेको छैन, यस्तो गरेको छैन भन्दाखेरि त हामी झन् एकदम पीडित, अझै पीडित हुन्थ्यौँ क्या त्यसो भन्दाखेरि।
चुनावको लागि भोट हाल्नलाई लाइन बस्ने बेला हुन लागिसक्यो, अब भोट हाल्न मन लागेको छै छैन?
हजुर, मलाई त भोट हाल्नु मनै लागेको छैन यस्तो पीडाको समयमा, अब कसरी भोट हाल्नु। अनि अर्को कुरो म यो हजुरको मिडिया सामु के पनि भन्छु भन्दा, आर्मी लगाएर पनि कहीँ चुनाव हुन्छ? को जाने? आर्मी लगाएर, आर्मी शासन लगाएर चुनाव हुने ठाउँमा कसरी भोट हाल्नु त ल भन्नुहोस् त। ए तेरि मलाई त त्यो भोट आएको माग्न आउने त्यो के अरे चाहिँ नेताहरू देख्दाखेरि मलाई एकदम हे तेरे धिक्कार छ, के भोट माग्न आएला यिनीहरू, हाम्रो पीडामाथि पीडा थप्न आउने यिनीहरू जस्तो लाग्छ मलाई त।
हामी भोट हाल्न मन छैन।
छैन, मलाई एकदम खुसी भएको भए म एकदम खुसी तरिकाले हाल्थेँ होइन, तर चाहिँ विगतका दिनदेखि कुनै पनि समस्या समाधान गरेन। अझै अब बाहिरै जाने हो भने हेर्नुहोस् त, नेपालका यी राजनीतिक आएपछि यस्तो चाहिँ यो नेताहरू आएपछि के अरे डेमोक्रेसी आएपछि हेर्नुहोस् नेपालका सबै कल कारखाना ध्वस्त, के अरे चाहिँ अब युवा जति सबै खाडीतिर, अनि चाहिँ यहाँ जम्मै त्यस्तो विडम्बना हेर्नुहोस् त। कल कारखाना जति पहिला कति चलेको थियो, कति रोजगार पाएको थियो, अहिले सबै बन्द, सबै बन्द।
हजुरको नाम र ठेगाना भन्नु।
मेरो प्रेमबहादुर राणा मगर हो, म विगतमा शिक्षक पनि हो, म 25 वर्ष स्कुल पढाएको म्याथ टिचर हो।
ए कहाँ हुनु घर?
अनि मैले अनि घर चाहिँ यहाँ घारीपाटन मन्दिर हो, तिनकुने चोकमा हो।
घर को को हुन्छ नि परिवारमा?
मेरो एउटा छोरा एउटा छोरी, अनि चाहिँ श्रीमती, अनि एउटा नातिनी, अनि बुवा, त्यति हो।
तपाईँको रकम चाहिँ के गरेर कमाउनु आम्दानी के हो?
म त पहिला चाहिँ अब टिचर हो, पछि चाहिँ मैले चाहिँ यहाँ नर्सरी व्यवसाय पुलमुनि हेर्नुहोस्,
के नर्सरी व्यवसायको नाम?
श्री भद्रकाली नर्सरी भन्ने पोखरामा मैले कति मेरो आफ्नो व्यक्तिगत लगानी गरेर मैले ट्युसन पढाएर कमाएको पैसाले पुलमुनिको फोहोर मैला मैले सफा गरेको, मैले 5 लाख रुपियाँ लगानी गरेर त्यो बेलामा त्यहाँको फोहोर जति सबै हातले उठाएर फालेर मैले चाहिँ सफा गरेर पोखरालाई चाहिँ रमाइलो के अरे चाहिँ सफा बनाएको मान्छे हो।
ए।
अहिले मेरो नर्सरी अगाडि बाटोमा पुल बनिरहेको छ, तर यति डुङ्गुर थुप्रेछ त्यहाँ, हेर्नुहोस् मलाई दुःख लागिरहेको छ। अब उठाएर फालौँ म एकपल्ट फेरि यस्तो अबलाई कसरी फाल्ने मैले, त्यस्तो छ क्या समस्या। त्यस्तो त होइन होला, तर पनि अब त्यो अझै 6 दिन बाँकी छ विचार गर्नलाई, त्यो भोट कसलाई हाल्ने भन्ने कुरा सोध्नु पर्ला अझ पनि।
नहाल्ने। उहाँ हुनुहुन्थ्यो प्रेमबहादुर राणा। उहाँ जस्ता अन्य धेरै व्यक्तिहरू अनुहार देखाएर कुराकानी गर्न एकदमै डराइराख्नु भएको अवस्था छ।
सहकारी पीडितहरू निकै दर्दनाक अवस्था छ उहाँहरूको आफ्नो पीडा पोख्न पनि डराउने अवस्था रहेको छ।
पैसा राख्दाखेरि तपाईँको 2-4 लाख पनि ल्याएर राखियो। यो के हो भने यो चाहिँ कुनै बेलामा काम लाग्ला है। हाम्रो त नेवारहरू यो पैसा लगेर कुनै बेलामा बिहा बटन गुफा होइन, अनि बुढो भएको खण्डमा केही बसेर खानु पाइन्छ भनेर राखेको पैसा अब यसरी चाहिँ सूर्य दर्शन चाहिँ डुब्यो भन्दाखेरि हामी त दङ्ग पऱ्यो। अनि अहिले चाहिँ के अरे यो सूर्य दर्शनले चाहिँ मेरो चाहिँ नि अहिले चाहिँ 13 लाख, मेरो 13 लाख र मेरो गुठी समाजको पैसा 13 लाख।
बुवाको कति जति पैसा? 26 लाख। हजुर।
म जिम्मा भएर त्यो यो सूर्य दर्शन राम्रो छ भनेर मैले गुठीको पैसा धरी ल्याएर मेरो पैसा राखेर 13 9 26 लाख परेको छ।
त्यो पैसाको अभावमा तपाईँले झेल्नु परेको आर्थिक पीडा, मानसिक पीडा, आर्थिक सङ्कट कस्तो कस्तो बेहोर्नु पर्यो त?
सङ्कट त अहिले मलाई एकदम सङ्कट छ नि। अब तपाईँको व्यवहारमा चाहिँ नि व्यवहार छैन। अब उता हामी भाडामा बसेको, भाडा पैसा मागिरहेको छ, अनि एक महिनाभरि व्यवहार गर्यो, भाडा तिर्ने पैसा पुग्दैन है। यो पैसा सूर्यदर्शनबाट आउँछ कि भने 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 आउँदै आउँदैन। नेताहरू यस्तो बेमानहरू यस्तो भएपछि हामीले यो चुनावमा कसरी हामी भोट दिने?
भनेपछि चुनावको उत्साह तपाईँहरूमा छैन।
के साथ छ नि? साथै नभएपछि हामीले दिने पैसा यो नेताहरूले जति चुनावमा उठेका छन् यिनीहरूले पैसा दिए भनेर कुरा गरे पो हामीले पनि भोट दिन हामीलाई रहर लाग्छ।
चुनावी घोषणामा त कति राम्रा राम्रा छन् नि योजनाहरू त।
ए चुनावमा त यिनीहरू त राम्रो हुन्छ, तर चुनाव भइसकेपछि आफू चाहिँ कुर्सीमा बसेपछि अनि हाम्रो कुरा वास्तै गर्दैन। यो भएर
अब तपाईँहरू के चाहनुहुन्छ त?
हामीलाई चाहिँ जसले पैसा दिन्छ नि हामीले उसलाई भोट हाल्ने। यत्रो सहकारी छन्, मै मेरै घरमा 10वटा भोट छ। यस्तो सहकारी पैसा वापिस दियो भने त हामीले त भोट दिइहाल्छौँ नि, उनीहरूले पनि जितिहाल्छ। यिनीहरू नदिएसम्म हाम्रो पैसा नदिएसम्म हामी भोट हाल्दैनौँ।
हुनुहुन्थ्यो मङ्गल प्रसाद खड्की।
हुन्छ, त्यसलाई चाहिँ अब दिउँ भन्ने कुरो चाहिँ हामी नाम लीला गिरी।
हाम्रो प्रोग्रेस चाहिँ अब सहकारी व्यवस्थापन गरेर अब यो मुद्दाको पैरवी गर्ने कुरो एउटा मुद्दा कसले लडिदिन्छ भन्ने थियो, हामी त्यो भएर सञ्चालक भइसकेपछि अब हामी आफै गर्ने भयौँ। अर्को कुरो बजारमा जुन अव्यवस्थित एउटा ऋण थियो उठाउनु पर्ने थियो, यो असुली उपर गर्नलाई हामी चाहिँ लाग्यौँ। यो लाग्दाखेरि अब कसको कति छ, कसबाट कति उठाउनु पर्ने रहेछ भन्दै गर्दा ऋणी पनि हामीले 10,000देखि लिएर 10-20 हजारदेखि लिएर चाहिँ फिर्ता गर्न बाँकी रहेको बाँकी रकम 10-20 हजारदेखि लिएर 1.5-2 करोडसम्म भेट्यौँ। बचतकर्ता पनि फिर्ता गर्नुपर्ने पनि 10-20 हजारदेखि लिएर 5-7 करोडसम्मका भेट्यौँ। अब कुनै पारिवारिक रूपमा सबै परिवारको जोड्दाखेरि 5-7 करोड भएका मान्छे छन् भने कुनै व्यक्तिगत रूपमा पनि 2-4 करोड 3-4 करोड हुने मान्छे पनि हुनुहुन्छ। त्यो भएको हुनाले अब अहिले हामीले चाहिँ यही असुली उपर गर्ने क्रममा, असुल गर्ने क्रममा, ऋण कर्जा चाहिँ असुली गर्ने क्रममा लगभग हाराहारीमा 70-80 लाख रुपियाँ, 70-80 लाखको चाहिँ हामीले उठाइसकेका छ पैसा। अब बाँड्नलाई पनि हामी 1-2% बाँड्नलाई पनि 4-5 करोड पैसा चाहिएको अवस्था छ। त्यो भएको हुनाले अब अहिले हाम्रो बचत चाहिँ पीडित सङ्ख्या चाहिँ सदस्य सङ्ख्या 18,700 भए पनि जाहेरवाला चाहिँ जम्मा 1157 हो। अब प्रत्यक्ष रूपमा हामीले पैसा पुर्याउनु पर्ने चाहिँ त्यही 1157 जनाको हातमा पर्नेछ, किनभने जाहेरवाला उहाँहरू हुनुहुन्छ। त्यो भएर अब यही 1157 जनालाई 5% पैसा बाँडौँ भने पनि अहिले लगभग 5 करोड पैसा चाहिएको अवस्था छ। लगभग 1 करोड चाहिँ अब उठ्न सक्ने सम्भावना छ। र अब आजका मितिबाट हामीले यसलाई एकदमै धेरै सक्रिय भएर अब थप उठाएर चाहिँ बचतकर्ता फिर्ता दिने भन्ने विषयमा लागिपरेको छ। त अहिले चुनावको बेलामा यो एउटा यस्तो यो कार्यक्रम र भेटघाटले सबैले के गर्न खोजेको भने जति पनि राजनीतिक दलहरू यो आसन्न निर्वाचनमा सामेल हुनुहुन्छ उहाँहरूको सबैको ध्यान हामीतिर केन्द्रित होस् भन्ने विषय नै हो। एउटा कन्टेन्ट हो, जुन विषयले गर्दा भोलि अब किन भन्दा भोट हालिदिनुपर्छ, जसलाई हाले पनि कसै न कसैले कसै न कसैलाई हालिहाल्नुहुन्छ, तर जसले जसलाई हाले पनि ती पार्टीहरूमा पनि हाम्रो घोषणापत्रमा त ल्याउनु भयो। अब व्यक्तिगत रूपमा ध्यान उहाँको चाहिँ व्यक्तिगत ऊ पनि छ उम्मेदवारहरूको होइन, जिम्मेवारी र चाहिँ ऊ पनि छ, तर पार्टीगत रूपमा केन्द्रीय रूपमा र स्थानीय रूपमा पनि एउटा ध्यान आकर्षण पीडितहरूले, किन भन्दा हामी यो किसिममा चाहिँ हाम्रो ध्यान छ है, किन भन्दा भोट हाल्दै गर्दा तपाईँले नै हाल्नुपर्ने छ भन्ने कारण चाहिँ के छ त, किन तपाईँले गर्नुहुन्छ कि हुन्न भनेपछि हामीले यो कार्यक्रमले गर्दा ओ सहकारी पीडित यसो भनेका छन्, सहकारी पीडितलाई पनि यसो हुनुपर्छ है भन्ने एउटा आश्वासन दिलाउन भरे भोलि नै पनि कोही हामीसँग आउनुहुन्छ कि होइन, हामीसँग बस्ने वातावरण हुन्छ कि, यिनै उम्मेदवारहरूलाई पनि म जितेर गएँ भने चाहे काङ्ग्रेसको आउनुहोस्, एमालेको आउनुहोस्, माओवादीको आउनुहोस्, रासपाको आउनुहोस्, जोसुकै आए पनि ल हामीले यतिको कुरा राखिसकेपछि अहिले सामाजिक सञ्जाल र बाहिर यसरी राखिसकेपछि उहाँहरू पनि हामीसँग ल हामी यसो गर्छौँ ल तपाईँहरूले हामीलाई यसरी साथ सपोर्ट गर्नु पऱ्यो भनेर आउनुहुन्छ कि भन्ने एउटा ध्यान आकर्षण गराउन पनि यो कार्यक्रम गरिएको हो। र भोलिको दिनमा उहाँहरू आउनुभयो, हामीसँग बसेर सहकार्य गर्नुभयो, हामीले भने जस्तो एउटा कुरो सहमति भएर गयो भने त्यो विषयमा पनि हामीले चाहिँ ल हुन्छ तपाईँले नै हालौँ न भन्न पनि सकिन्छ होइन। त्यो भएर अहिले त वास्तवमा भन्नुपर्दा आजसम्म त्यो कुनै परिस्थिति छैन। जो जो मान्छे चुनावमा चाहिँ उठ्नुभयो, उम्मेदवार बनेर आउनुभयो, उसले परे टिकट लिनको लागि मात्रै भए पनि हामीलाई प्रयोग गरेको अवस्था छ। हाम्रो विषयलाई टिकटसँग चाहिँ जोडिएर चाहिँ टिकट लिनको लागि भए पनि मैले फलानु गरेँ, मैले यहाँ मिलाएँ त्यहाँ मिलाएँ भन्ने एउटा हिसाब किताबले त्यो चाहिँ हामीलाई प्रयोग गरिएको भन्ने हामीलाई आभास भएको, सत्य असत्य त उहाँ नै जान्नुहुन्छ। त्यो भएको हुनाले हामीलाई त्यो छ। त्यो भएर त्यो मात्रै नभइकन त्यो ठाउँसम्म त हामीले सहयोग गऱ्यौँ, ल टिकटको विषयमा होस् अरू विषयमा समन्वयको विषयमा हामीले सहयोग गऱ्यौँ, तर वास्तविक समस्या समाधान गर्नलाई पनि उहाँले सहयोग गर्नुहोस् भन्ने हिसाबमा चाहिँ हामी चाहिँ यो विषयमा अहिले कार्यक्रम गरिएको हो।
पनि सबैजना उत्साहित छन्। तपाईँ चाहिँ सहकारी पीडित पनि हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
चुनावमा भोट हाल्ने भनेको हाम्रो सहकारी पीडितको समस्या जसले समाधान गर्न सक्छ उसलाई हो भोट दिने। जसले आश्वासन मात्रै दियो गरेन केही, दुई दुई पटक पनि गृहमन्त्री बन्दा पनि या जीबी राई ल्याएर दुई दिनमा बढ्छ सामब्याज फिर्ता गर्छु भन्दै दुईपटक गृहमन्त्री बन्नुभयो। उहाँ हाम्रो पीडक हुनुहुन्छ, हामी पीडित हो, उहाँ पीडक हो। उहाँले त्यति गरेर पनि दुई दुई आकाश त होस् पाताल त होस् जीबी राई ल्याएर उहाँहरू सहकारी पीडितको बचत फिर्ता गर्छु भनेर दुईचोटि गृहमन्त्री बन्नुभयो, केही गर्नु भएन। अहिले पनि 100 दिनभित्र पैसा फिर्ता गर्छु भन्दै झुटा आश्वासन दिँदै हिँड्नुभयो। गर्नुहुन्छ भन्ने हामीलाई आश केही पनि छैन।
तपाईँ भोट हाल्नलाई कतिको उत्साहित हुनुहुन्छ कि भोटै हाल्दिनँ?
भोट त हामी हाल्ने हो, जसले हाम्रो समस्या समाधान गर्छ उसलाई हाल्ने हो। भोट हाल्छौँ नि, भोट त आफ्नो मतदान गर्ने मत अधिकार त प्रयोग गर्छौँ नै, हामी गर्दैनौँ, दिँदैनौँ। आर्थिक समस्या त पर्छ नै, खाइ नखाइ गरेर मैले खाडी मुलुकमा गएर काम गरेर दुई दुई पैसा बचत गरेको छोरी, एउटा छोरी छ, छोरीको बिहाको लागि बचत गरेको पैसा हो मेरो।
कस्तो भइरहेको
त्यो पैसाले गर्दा अहिले समस्या परिरहेको छ। मेरो छोरी मास्टर डिग्री पढ्दैछ, त्यही पैसा फिस तिर्न पनि समस्या परिरहेको छ मलाई।
तपाईँको नाम के भन्नुहुन्छ अरे?
नन्दबहादुर थापा।
नन्दबहादुर थापा,
हजुर,
बेगनासबाट होइन त?
रूपताल।
मेरो घर यति टाढाको फस्ने पनि मै हुँला सायद।
पोखरा 32 रूपताल को मुखमा सहकारी पीडितहरू यसरी सडकमा आइराख्नु भएको छ। पक्कै पनि 17-18 हजारभन्दा बढी कास्की क्षेत्रका सहकारी पीडितहरू हुनुहुन्छ र उहाँहरूको झन्डै झन्डै 5 अरबभन्दा बढी रकम फँसिरहेको छ र यो रकम जतिसक्दो छिटो फिर्ता गरेर उहाँहरूलाई राहत दिनुपर्ने अवस्था रहेको छ। अब आएको फागुन 21 गतेको चुनावमा नयाँ आउने विजयी हुने उम्मेदवार अथवा सांसदहरूले उहाँहरूको समस्या बुझेर समाधान गर्नुपर्ने टटका र आवश्यक देखिएको छ।